जेन जी आन्दोलनमा 74 जनाको बलिदानीबाट बनेको अन्तरिम सरकारको आलोचना र सरकारको मजाक कसैले गरेको छ भने त्यो हो धरानका मेयर हर्क साम्पाङले। तितो होला तर यथार्थ यही हो। जेन जी आन्दोलनमा 24 घण्टामै उथलपुथल भएकै हो। वर्षौंदेखि सत्तामा टाँसिएकाहरूलाई हटाएकै हो। देशका लागि बलिदान दिएकै हो, तर सडकमा जितेकै हो, सम्झौतामा धोका भएकै हो। यो युद्ध थिएन चुनावको मिति सार्नका लागि, न त भ्रष्टाचारीलाई सुरक्षा दिई पाल्नका लागि। जसले लुटे देश कर्मचारी भई तिनीहरूकै हातमा सत्ताको साँचो बुझाउनलाई। हाम्रो पुस्ताको लडाइँ त थियो त्यो सपनाको लागि, भ्रष्टाचारीहरूलाई आजीवन कारावास हाल्नलाई, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनलाई, खर्चिलो त्यो प्रदेशको संरचना हटाउनलाई, संवैधानिक निकायमा राजनीतिक नियुक्तिको बन्द गर्नलाई, राष्ट्रिय झण्डाको औतमा एकताको गीत गाउनलाई। सडकको मैदानमा युद्ध जित्यौँ हामीले, तर सम्झौता अझै बाँकी छ। तसर्थ साथी हो, समय आयो अब जाग्ने, आँखा खोली हेरौँ फेरि अधिकार माग्नलाई, तयार भएर बसौँ शहीदको सपना साकार गर्नलाई। सडकमा हामीले युद्ध जित्यौँ, इतिहास बनायौँ, तर सम्झौता अझै अधुरो छ। हामीले सपना देख्यौँ, तर त्यो सपना अझै पूर्ण भएको छैन। आज फेरि समय बोलिरहेको छ, जाग नेपाली, फेरि आँखा खोल, फेरि अधिकार माग, फेरि सडकमा जनताको आवाज गुन्जाऊ। यो युद्ध कुनै दलको होइन, यो पुस्ताको हो। यो सङ्घर्ष पदका लागि होइन, प्रणाली परिवर्तनका लागि हो। यो आवाज व्यक्तिगत लाभका लागि होइन, राष्ट्रको पुनर्जागरणका लागि हो। साथीहरू, समय फेरि आयो। हामीले शहीदका रगतले लेखिएका सपना पूरा गर्न तयार हुनुपर्छ। एक पटक फेरि जनताको शक्ति देखाउनु पर्छ। यो मुलुकलाई डराउने धम्काउने होइन, सचेत, दृढ र शान्तिपूर्ण आन्दोलनले जगाउने हो। इतिहास फेरि लेखिँदैछ र त्यो इतिहास लेख्ने कलम हाम्रै हातमा छ। यदि हामी मौन रह्यौँ भने फेरि धोका हुनेछ, तर यदि हामी जाग्यौँ भने यो मुलुकले नयाँ अध्यायको सुरुवात गर्नेछ भन्दै कमेन्ट गर्नुका साथै भिडियोलाई सक्दो सेयर गर्नुहोला। जेन जी आन्दोलनमा 74 जनाको बलिदानीबाट बनेको अन्तरिम सरकारको आलोचना र सरकारको मजाक कसैले गरेको छ भने त्यो हो धरानका मेयर हर्क साम्पाङले। प्रधानमन्त्री पद आफूले नपाएको झोकमा अहिलेको जेन जी बालेनको समर्थनमा बनेको अन्तरिम सरकारको यति आलोचना गरेर व्यङ्ग्य शैलीमा उडाइरहेका छन् कि दर्शकबिन, उहाँ फेरि भन्नुहुन्छ, हुतियारा दलालको हुतियारा सरकार, मेरो ठाडो चुनौती, ल हत्यारा र भ्रष्टाचारीहरूलाई पक्रेर देखा, सक्सेस भन्दै हाँसेको इमोजी सहित यसरी अन्तरिम सरकारलाई प्रहार गरिरहेका छन् दिनरात नभनेर। दर्शकबिन, बालेन जेनजीको समर्थनमा बनेको अन्तरिम सरकारलाई व्यङ्ग्य गर्ने धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको यस्तो कार्यशैली हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला। देश विदेशीले कब्जा गर्न लाग्दा बोल्न पनि नसक्ने, हिचकिचाउने या डराउने नेपाली कि त मरेको हो कि त पशुतुल्य अचेत हो।